काठमाडौँ उपत्यकाको एक दर्जन भन्दा बढी अनधिकृत बस्तीमा बिहानैदेखि डोजर चलेको छ। सुकुम्बासी बस्ती हटाउने दोस्रो चरणको अभियान अन्तर्गत बिहानै 7 बजेबाट विभिन्न स्थानमा घर टहरा भत्काउन एकैसाथ सुरु गरिएको हो। विशेष गरी बल्खु, टेकु, बंसीघाट, शङ्खमूल र बालाजु क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी अवैध संरचना भत्काइएको हो। बस्ती खाली गराउने क्रममा सामान झिक्न नपाएको गुनासो सुकुम्बासीले गरेका छन्।
सातौँ त आठौँ पुस्ता खोजेर गए पनि हाम्रा नाममा जे भेट्नुहुन्छ, हामीलाई जे सजाय दिनुहुन्छ त्यो भोग्न म तयार छु।
मेरो खाने बस्ने जाने ठाउँ खै छैन।
मैले यस्तो अभङ्गपुर लएर कहाँ जाम म?
अब अहिले 81 आठ डोजर लाग्यो, यस्तो भद्रगोल सामान छ।
गाउँको त के गर्ने त्यो, अब 3 महिना खाने निस्किँदैन।
केही समय मात्र दिइदिएको भए हामीले पनि गर्थ्यौँ।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बिहिबार साँझसम्ममा बस्ती खाली गर्ने समयसीमा दिएको थियो, जसका कारण धेरै बासिन्दाले आफ्नो सामान आफै सारेका थिए भने कतिपयले आफ्नै घर भत्काएका थिए। बल्खु स्थित साङ्गे छोइलिङ गुम्बामा पनि डोजर चलाइएको छ।
सुकुम्बासी र हुकुमबासी पनि छुट्याउन खोज्नु भएको होला, सायद राम्रै चिज गर्न लाग्नु भएको होला।
अब हाम्रो घर पनि गइसक्यो, अनि के अरे हामीलाई सुरक्षित ठाउँमा राख्दोस्।
सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको गुम्बा भत्काइएको हो। महानगरले स्वयम्भू, सामाखुसी, खाडीपाखा, रानीबारी र गोङ्गबु लगायतका क्षेत्रमा पनि डोजर चलाउन थालेको छ। बस्ती खाली गराउँदा बिरामी र अशक्तका लागि एम्बुलेन्स र सुरक्षाकर्मीको सहायता उपलब्ध गराएको प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले बताउनुभयो।
सरसामानहरू उठाइदिनलाई मद्दत गर्ने लगायतका कामहरू पनि सँगै महानगरपालिका, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले गरिरहेको छ।
टहरा भत्काइएपछि सम्पर्कमा आएकाहरूको उचित व्यवस्थापन गरिन लागेको उपत्यका विकास प्राधिकरणका उपसचिव कविता केसीले बताउनुभयो।
बस्न काहीँ पनि आफन्त कतै नभएकाहरूले चाहिँ त्यता लगिएको छ, अरू चाहिँ आफू खुसी बस्ने भनेर गइरहेका छन्।
सूचना अटेर गरी बस्नेहरूबाट हुने क्षतिको जिम्मेवार स्वयं हुनुपर्ने प्रशासनले जनाएको छ। काठमाडौँ उपत्यकाका जोखिमपूर्ण क्षेत्रमा बर्खा अघि नै बस्ती खाली गराइएको भए पनि देशका अन्य क्षेत्रमा तत्काल बस्ती खाली गराइने कार्यक्रम नरहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। बल्खु क्षेत्रमा छु, जहाँ बिहानैदेखि डोजर लगाएर यहाँका सयौं टहराहरू भत्काएको छ। अन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।